नेकपा एमाले र नेपाली कंग्रेस मिलेर नयाँ सरकार बनाएसँगै 2000को बिन्दुबाट छोटो समयमै 3000को बिन्दु चुम्न सफल भएको सेयर बजार अहिले पुनः निरन्तर ओह्रालो यात्रामा छ। नयाँ सरकार बनेसँगै पुँजी बजार सुधारका अपेक्षाले हौसिएका लगानीकर्ता पछिल्लो समय सरकारले दिएको आश्वासन व्यवहारमा लागू गर्न नसक्दा निराश बन्न थालेका छन्। सरकारले पुँजी बजार अर्थतन्त्रको ऐना रहेको भन्दै मौद्रिक नीति मार्फत नीतिगत सुधारमा उदारता देखाए पनि अहिले पुँजी बजारसँग सम्बन्धित निकाय एकपछि अर्को गर्दै नेतृत्वविहीन हुँदै जाँदा समेत गम्भीरता देखाएको छैन। नेपाल धितोपत्र बोर्ड गएको 9 महिनादेखि नेतृत्वविहीन छ। गत पुस 20 गते तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल सकिए यता धितोपत्र बोर्ड नेतृत्वविहीन हुन पुगेको छ। राजनीतिक भागबण्डाका कारण पुँजी बजार जस्तो संवेदनशील क्षेत्र मारमा परेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालको गुनासो छ।
नियमन गर्ने नियामक धितोपत्र बोर्डमा 9 महिनादेखि नेतृत्वविहीन छ, अध्यक्षविहीन छ। पटक पटक धेरै पटक मैले यो विषयमा आवाज पनि उठाइसकेको छु, नियामक नियुक्ति भएको छैन। दुई तिहाईको सरकार छ, कहाँ के हो भागभन्डा? अब त भयो होला, बेला पनि भयो, 100 दिनसम्म नबोल्नु है पनि भन्ने सुन्ने छ क्यारे। अनि 9 महिनादेखि थातिरहेको यो काम सदनमा पटक पटक आवाज उठाउँदाखेरि दुई तिहाईको सरकार छ भन्दा एउटा नियामक नियुक्ति गर्न नसक्ने, 30 अरबको कारोबार हुन्छ, 4 अर्ब त अघिल्लो महिना राजस्व यो क्षेत्रबाट आएको छ। यस्तो क्षेत्र, यसको संवेदनशीलता बुझेर नियामक नियुक्ति गर्न पर्दैन।
पुँजी बजारको अर्को निकाय केन्द्रीय निक्षेप प्रणाली सीडीएस पनि यही अवधिमा नेतृत्वविहीन हुन पुगेको छ। गत भदौ 9 गते तत्कालीन प्रमुख कार्यकारी अधिकृत पूर्णप्रसाद आचार्यको कार्यकाल सकिएपछि सीडीएस नेतृत्वविहीन हुन पुगेको छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतको कार्य अवधि अब लगभग 3 महिना मात्रै बाँकी छ। धितोपत्र बोर्ड लामो समय नेतृत्वविहीन हुँदा अनेक प्रकारका समस्या थपिने र फाइलहरू रोकिएकाले छिट्टै समस्याको समाधान गर्ने अर्थमन्त्री विष्णु पौडेलको बाचा पूरा नहुँदा लगानीकर्तामा निराशा छाएको छ।
सेबोन लामो समयदेखि एउटा नेतृत्वको दृष्टिकोणले नेतृत्वविहीन अवस्थामा छ। यो नेतृत्वविहीन अवस्था लामो समयसम्म रहिरहँदैन, रहिरहनु हुँदैन र यो नेतृत्वविहीन अवस्थाले गर्दा एउटा चाहिँ एडहक लिडरसिपको प्रबन्धले गर्दा अनेक प्रकारका समस्याहरू थपिएका छन्। कामहरू चाहिँ फाइलिङ भएर बसिरहेको अवस्था छ। त्यसले गर्दा यो समस्याको विधिसम्मत र शीघ्र समाधानको पक्षमा सरकार छ।
अहिले सेयर बजार निरन्तर ओह्रालो लाग्दा लगानीकर्ताले खर्बौं रकम गुमाइरहेका छन्। बजार पुँजीकरण 47 खर्बबाट घटेर 40 खर्बको हाराहारीमा आइसकेको छ। लगानीकर्ता यति बेला पर्ख र हेरको रणनीतिमा पुगेका छन्। सरकारले छिटोभन्दा छिटो पुँजी बजारका नियामक निकायलाई नेतृत्व प्रदान गर्नुपर्ने लगानीकर्ताको माग छ।
जुन यो नीति नियम अब कार्यान्वयन गर्नु पर्यो, मेन बनाएर मात्र भएन नीति नियमहरू है, अब कार्यान्वयन पनि गर्नु पर्यो। अनि त्यसपछि अब के भन्छ लगानी गर्ने वातावरण पनि सिर्जना गरिदिनु पर्यो। अब धितोपत्र बोर्डको अध्यक्ष नहुनाको कारणले चाहिँ अब हाम्रो के भन्छ विभिन्न अब राइट सेयरहरू पनि अड्किरहेको छ, आइपिओहरू पनि आउन पाएको छैन। अनि त्यसपछि अब बाहिरको यो जस्तै यो हामीले यो इन्ट्राडे ट्रेडिङको लागि पनि के भन्छ भरपुर फेसिलिटी हामीले पाइरहेको छैनौँ त्यसको लागि।
आफ्नो सरकार आएपछि पुँजी बजार बढेको जस लिने प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधान एवं अर्थमन्त्री समेत अहिले बजार घट्दा मौन रहँदा लगानीकर्ता थप निराश बन्दै गएको देखिन्छ। पुँजी बजार वृद्धि भएकै कारण सरकारले छोटो समयमै अहिलेसम्मकै सर्वाधिक अर्थात् 4 अर्बभन्दा बढी रुपियाँ पुँजीगत लाभ कर उठाउन सके पनि त्यही पुँजी बजारलाई सुरक्षित र संरक्षित गर्न भने भूमिका नखेल्दा लगानीकर्ताको अर्बौं रकम जोखिममा परिरहेको छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा सहकर्मी एन्जिला सुनारको सहयोगमा कमला सुवेदीको रिपोर्ट।